दीपक समिर किन आज कथा लेख्न पनि व्यस्त भयो भन्दा कोभिडको कारणले गर्दा।
कोभिडको कुरा गर्दाखेरि चाहिँ दाइ एउटा कुरा के छ भने मैले लेख्न त्यो बेलादेखि थालेँ कथाहरू, स्वर कल्पना नयाँ खालको कथा लेख्न थालेँ।
थालेँ, ओके।
तर टेलिभिजन, म यस्तो टेलिभिजन कर्मी हुँ, दुवै लकडाउनमा एक दिन पनि घर बसिनँ।
किताबमा 14वटा कथा राखिएको छ, विभिन्न प्रकारका कथा राखिएको छ। नाम राखियो मुना मदनको डिभोर्स पार्टी। नाम किन यो राखियो?
मुना मदनको डिभोर्स पार्टी चाहिँ कस्तो भने यो सामाजिक सञ्जालले र नेपाली समाजमा अहिले आएका विकृतिहरूको विषयमा व्यङ्ग्यात्मक कथा हो यो।
ओके। पछिल्लो समयमा मुना मदनको डिभोर्स पार्टी किताब आउनु, डिभोर्सका कुराहरू बढ्दै आउनु कलाकारहरू बिच, यसलाई हामी कसरी बुझौँ?
संयोग नै हो। यो डिभोर्सको यस्तो छ, चलिरहेकै हुन्छ मुद्दाहरू, जब पब्लिक फियरको चल्छ त्यो चर्चामा आउने हो।
भोकै बस्दाको दिन हैन, अनि पैसा नभएर रेडियोमा जाँदा हिँडेर जानुपर्ने दिन, त्यो दिनलाई सम्झिँदा कहिलेकाहीँ यस्तो लाग्दैन थियो कता मेरो रोजाइ गलत पो भयो कि, मैले नसोचेको थिएँ।
म त्यो भोगे बस्नु परेको, मैले पीडा भएको कारण चाहिँ के रहेछ भने अहिले भने जस्तै मैले धेरैवटा डुङ्गामा खुट्टा राखेर रहेछ।
ओके। यति बेला आमालाई सम्झिनु पर्दा विशेष गरेर चाहिँ कसरी सम्झिनुहुन्छ दीपकजी तपाईँ?
मेरा कथामा, मेरा लेखनमा, मेरा कार्यक्रमहरूमा आमा भन्ने शब्द धेरै आउँछ।
ओके।
मलाई धेरैले प्रश्न पनि गर्छन्, तँ किन धेरै प्रभावित भनेर। 14 वर्षको मेरो आमालाई गुमाउने मान्छेलाई मात्रै थाहा हुन्छ त्यो पीडा।
जति बेला दीपक समिर रेडियोमा काम गर्थ्यो, श्रोता जन्म भयो, छोरीको जन्म भयो, छोरीको नाम श्रोता राख्यो।
हो हो,
जति बेला दीपक समिर नेपाल टेलिभिजनमा काम गर्नु थाल्यो, छोरा जन्म्यो, दर्शक राख्यो। यो सही हो? मैले सुनेको कुरा सही हो?
सही हो।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम ई-टकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, सदा जस्तै आज पनि एकजना गेस्टको साथमा म आएको छु। आजको मेरो गेस्टको बारेमा कुरा गर्ने हो भने मैले धेरै प्रकारले चिनाउनु पर्ने हुन्छ र केही उहाँलाई चिनाउनु पर्दाखेरि उहाँ एकदमै लोकप्रिय सञ्चारकर्मी हुनुहुन्छ। सञ्चारकर्मीको कुरा गर्दाखेरि पनि उहाँ टेलिभिजनकर्मी पनि हुनुहुन्छ, रेडियोकर्मी पनि हुनुहुन्छ र अन्य विधाको कुरा गर्ने हो भने उहाँ कथाकार हुनुहुन्छ, कवि हुनुहुन्छ, गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, नाटक पनि लेख्नुहुन्छ। लगभग उहाँले 1600 भन्दा बढी नाटक पनि लेखिसक्नु भएको छ र नाटककै सिलसिलामा लेख्ने क्रममा उहाँ नेदरल्यान्डमा पढ्न पनि जानुभएको छ। र अर्को कुरा गऱ्यो भने मेरो हातमा यो एउटा बुक आएको छ। यो बुक चाहिँ गत शनिबार लन्च भएको हो। नाम नै खतरा लागेको मलाई, मुना मदनको डिभोर्स पार्टी। मैले डे वानदेखि नै यो नाम मन पराएको। यो नाम मैले आजको मेरो गेस्टलाई पनि मैले भनेको थिएँ, नाम चाहिँ एकदमै राम्रो छ, एकदम राम्रो गर्नु, अझै राम्रो छ भनेर मैले एकदमै म आफै मक्ख परेको थिएँ। मैले यसको केही कथाहरू पढेको पनि छु र यो शनिबारबाट बजारमा आइसकेको छ, धेरैले पढिसक्नु पनि भयो होला। अब अर्को कुरा गर्ने हो भने सम्भवतः आज हामी पहिलोचोटि स्क्रिन सेयर गर्दैछौँ। चिनजान भएको 22-25 वर्ष भयो, दुई किसिमले स्क्रिन सेयर गर्दैछौँ। एउटा साथीको नाताले चिनजान भएको त्यति भयो। आज मैले कथाकार, सञ्चारकर्मी र म सञ्चारकर्मी बिच सेयर गर्दैछौँ। अर्को भनेको उहाँ नेपाल टेलिभिजनमा कार्यक्रम गर्नुहुन्छ, म न्युज 24 टेलिभिजनमा कार्यक्रम गर्छु। भनेपछि हाम्रो पहिलोचोटि हामी स्क्रिन सेयर पनि गर्दैछौँ। मेरो साथमा हुनुहुन्छ एकदमै लोकप्रिय सञ्चारकर्मी अनि कथाकार भनौँ यति बेला चाहिँ मुना मदनको डिभोर्स पार्टीको कथाकार दीपक समिर। दीपकजी, स्वागत छ यहाँलाई
धन्यवाद, नमस्कार।
र बधाई पनि छ, यति राम्रो बुक ल्याउनु भएको छ। कस्तो लागिरहेको छ, के छ हालखबर दीपकजी?
ठिकै छ। यो सधैँभरि आफू प्रश्न सोध्ने ठाउँमा बस्ने मान्छे, मलाई छोराछोरीले भन्दै थिए कि बाबा गएर बाबा प्रश्न सोधिसेला नि राजङ्कलाई भनेर।
आज त्यो अप्सन पनि राखौँला होइन, मैले सोध्ने प्रश्नहरू बाँकी भएपछि एउटा अप्सन, एउटा लास्टमा के गरौँ भने केही छ तपाईँको मलाई सोध्ने कुरा केही छ भन्ने हिसाबले नि गरौँला।
गजब हुन्छ, गजब हुन्छ।
कस्तो लागिरहेछ अब सञ्चार क्षेत्रको यात्रा त झन्डै 25 वर्ष जस्तो भइसकेको छ। हिजोबाट हामीले एउटा कथाकारको रूपमा पाएको छौँ, यहाँको पहिलो कृति हाम्रो हातमा परिसकेको छ। कस्तो लागिरहेछ?
यस्तो हुन्छ, म दाइ नै भनेर सम्बोधन गरौँ है,
बाहिरको सम्बन्ध दाजुभाइ एकछिन तिमी तिमी गयो भने दर्शकले हामीलाई केही पनि भन्नुहुन्न।
त्यही त। कस्तो हुँदो रहेछ भने दाइ, जिन्दगीका फरक फरक आयामहरू हुन्छन्। त्यसमा मान्छेको एउटा एकातिर परिवार हुन्छ, एकातिर साथी सर्कल हुन्छ, एकातिर करियर हुन्छ, एकातिर सामाजिक जीवन हुन्छ, एकातिर आर्थिक कुरा हुन्छ। ती सबैलाई सन्तुलन गऱ्यो भने मात्रै मान्छे अगाडि बढ्ने रहेछ। र मलाई चाहिँ सानैदेखि लेख्न मन लाग्ने, पढ्न मन लाग्ने कुरा पनि थियो, गाउने यस्तो बाहेक त्यो पनि थियो। र धेरै समयसम्म रेडियोमा काम गर्दाखेरि, टेलिभिजनमा काम गर्दाखेरि यसलाई सङ्ग्रहित गर्नुपर्छ है भन्ने तपाईँहरू पनि भन्नु थियो नि त, अब तिमीले चाहिँ त्यो गर्ने बेला भयो नि त, खोइ त यो एउटा केही आउने बेला भयो नि त, किन ढिलो गराएको छौ, अल्छी भयो कि अब टेलिभिजन गएपछि भन्नुहुन्थ्यो।
ओके। एकदम। हो हो हो।
अनि कोभिडदेखि लेख्न सुरु गरेका मेरा कथाहरू सङ्ग्रह गरेर यो किताब निकालेँ र मलाई ठुलो भारी बोके जस्तो जिम्मेवारी थपिए जस्तो फिल भएको छ।
ओके,
अब म सञ्चारकर्मी मात्रै रहिनँ, अब म लेखक पनि भएँ।
रहेन, धेरै जिम्मेवारी भइसक्यो।
हो भइस।
हामीले चाहिँ पहिला स्कुलमा पढ्दाखेरि बहुमुखी प्रतिभाको धनी भन्दाखेरि को भन्दा दिमागमा टक्क आउने लियोनार्दो दा भिन्ची भनेर आउँथ्यो कि होइन, भन्ने बित्तिकै त्यसरी भन्थ्यो होइन। अब यहाँ अहिले मैले दिपकजी तपाईँलाई त्यसरी नै चिनाउनु पर्ने भयो होइन। तपाईँ आफू सञ्चारकर्मी हुनुहुन्छ, सञ्चारकर्मी पनि रेडियोकर्मी टेलिभिजनकर्मी दुइटै हुनुहुन्छ होइन। प्लस तपाईँ नाटक 1600भन्दा बढी नाटक, रेडियो नाटकहरू, विभिन्न नाटकहरू लेखिसक्नु भएको छ।
हजुर, मेरो खास परिचय नाटक नै थियो।
यहाँको पहिचान भनेको नाटक हो, तर मैले आफूले चाहिँ पहिचान गराउँदा मैले सञ्चारकर्मीको रूपमा पनि पहिचान गराइरहेको छु। प्लस कथाकार, गीतकार, सङ्गीतकार, तपाईँ आफै गायक पनि हुनुहुन्छ। कहिलेकाहीँ झुकिँदैन म को हुँ भनेर यत्रो पहिचान हुँदाखेरि म के चाहिँ रहेछु भनेर झुकिँदैन?
तपाईँले वास्तवमा एकदम गहिरो प्रश्न सोध्नुभयो। यो प्रश्न म आफैलाई सोध्ने गर्छु कहिलेकाहीँ, म के चाहिँ हुँ त? टेलिभिजनमा पनि बोल्छु, रेडियोमा पनि, रेडियोमा त अहिले बोल्दिनँ भन्दा हुन्छ, युट्युबमा कथा वाचन चाहिँ गर्छु होइन, स्टोरी टेलिङ गर्छु, गीत पनि गाउँछु, लेख्छु पनि।
बोल्दिनँ। स्टोरी टेलर आफैमा फेरि।
अनि बिस्तारै मैले एकजना मेरो साथीले भनेको कुरा सम्झेँ केही समय अगाडि, यदि रुखलाई ठुलो बनाउने हो भने, रुखलाई चाहिँ हामीले चाहे जस्तो बनाउने हो भने वरिपरिका हाँगा छिमोल्नुपर्छ भन्नुभएको थियो। त्यही भएर मैले चाहिँ मेरा साइडका हाँगाहरू जुन थिए, जुन कामहरू म साइडमा गर्थेँ, अहिले पनि कहिलेकाहीँ गर्छु, तिनलाई सोखको रूपमा मात्रै राखेर व्यावसायिक रूपमा चाहिँ म सञ्चारकर्मी मात्रै बनेको छु अहिलेको समयमा।
ओके।
र यो चाहिँ मेरो धेरै अगाडिदेखिको हबी पनि हो। मैले लेख्न चाहिँ छोड्न नसक्ने भएर, यसमा मेरो नसा नै भएर मैले लेख्न थालेको हो, लेख्ने कुराहरूलाई यसरी प्रकाशन गर्न थालेको। वास्तवमा चाहिँ म अहिले चाहिँ सञ्चारकर्मी नै हुँ, टेलिभिजनकर्मी नै हुँ।
एउटा रुख, स्याउको रुखमा स्याउ मात्र हुन्छ नि होइन। यदि त्यो स्याउको रुखमा सुन्तला पनि भयो, अम्बा पनि भयो, केरा पनि भयो, आँप पनि भयो भने त्यो राम्रो देखिँदैन नि त होइन। र त्यो कस्तो ठाउँमा देखिन्छ भने जब कसैले आर्ट गर्छ भने आर्टमा एउटा पोस्टरमा बनाउन चाहिँ यसो केही देखिएला कि भन्ने हुन्छ। कतै त्यस्तो लाग्दैन? कतै म पनि अल्झिरहेको छु, म पनि त्यही एउटा केरामा मैले स्याउ पनि बन्ने प्रयास गरिरहेको छु, एउटा रुखमा सुन्तला बन्ने प्रयास गरिरहेको छु, आँप बन्ने प्रयास गरिरहेको छु, मेरो अवस्था के होला? मान्छे झुकेर कतै म आर्टमा एउटा पोस्टरमा सीमित होला कि, त्यस्तो फिल हुन्छ कि हुँदैन?
मैले भने नि, यो लाइफमा अभागीले परेर चेत्छ, भाग्यमानीले देखेर चेत्छ भन्छ।
ओके।
म चाहिँ परेर चेत्ने अभागी परेँ। धेरै गर्न खोज्दा म के हुँ भनेर परिचय गुम्ला भन्ने तपाईँले भने जस्तै डर लागेर अहिले मैले सञ्चारकर्ममा आफूलाई सीमित राखेको छु नि त। मैले गाउन केही वर्ष अगाडि रेकर्ड गरेको थिएँ, अहिले त्यसलाई फोकस गर्दिनँ म। कहिलेकाहीँ सोखले गाउने बेग्लै कुरा, लेख्ने कुराहरू लेख्छु, तर कथालाई फोकस गर्ने मैले अहिले ड्रामाको त्यति अहिले मार्केट छैन, आइपर्दा मात्रै लेख्छु।
ओके।
म टेलिभिजनमा इन्टरभ्यू र फिल्ड बेस्ड प्रोग्राम गर्छु। त्यही भएर चाहिँ म टेलिभिजन कर्मी र राइटर।
अब राइटर त भन्नु बाध्यता पनि भयो, किनभने यति बेला हामी राइटर भनेन भने त यो किताबमाथि नै अन्याय हुन जान्छ होइन।
एकदमै एकदमै।
अलिकति लेखनको कुरा गरौँ, लेखन कहिलेबाट सुरु गर्नुभयो, कसरी गर्नुभयो, विशेष गरेर हामी कथाको कुरा गरौँ।
कस्तो भइदिएछ भने त्यो बेलामा हात लेख्ने चलन होइन, एउटा बोरामा स्क्रिप्ट राखेको थियो, त्यो घर सर्ने बेलामा चाहिँ पुरानो कागज भनेर त्यो फालिएछ, मेरा कैयौँ रेकर्डहरू हराए होइन।
ओके।
त्यसपछि त्यो रेकर्ड छैन, पछि पछिका मात्र छन्, केही नाटक पनि हराए। अनि जब कोभिड भयो, कोभिड मेरो फ्यामिलीलाई चारैजनालाई भयो, मेरो श्रीमती बच्चाहरू दुईजना भएपछि त्यो बेलामा समय पनि बिताउनु थियो। त्यसपछि अब केही क्रिएटिभ काम गरेर आफूलाई मन पनि भुलाउनु थियो। मैले पहिलो कथा लेखेँ हिटलर की प्रेमिका भन्ने, यो पुस्तकमा भएको।
ओके छ,
त्यसपछि त्यो अनलाइन खबरमा आयो, आएपछि हो धेरैले एप्रिसिएट गर्नुभयो, किताब अब निकाल्नु पर्यो भन्नुभयो।
आयो, मैले त्यसमा हेरेको थिएँ मैले।
मेरो सानोदेखिको सोख पनि थियो। अनि त्यसपछि मेरो लेखनलाई चाहिँ अब मैले एउटा आकार दिनुपर्छ भन्ने मेरो सोच पनि थियो र आकार दिने क्रममा यो किताब आएको।
ओके, हामी यसरी बुझ्दा हुन्छ दीपक समिर किन आज कथा लेख्न पनि व्यस्त भयो भन्दा कोभिडको कारणले गर्दा। र यदि त्यति बेला कोभिड नभएको भए अथवा त्यो अवस्था यो सोसाइटीमा नभएको भए आज हामीले सञ्चारकर्मी दीपक समीरलाई कथाकार दीपक समीरको रूपमा पाउने थियौँ अथवा पाउने थिएनौँ? यो बुक हामीले पाउँथ्यौँ अथवा पाउने थिएनौँ त?
पाउन सकिन्थ्यो तर यति छिटै पाइँदैन थियो, कालान्तरमा आउन सक्थ्यो होला। तर कोभिडको कुरा गर्दाखेरि चाहिँ दाइ एउटा कुरा के छ भने मैले लेख्न त्यो बेलादेखि थालेँ कथाहरू, स्वैर कल्पना नयाँ खालका कथा लेख्न थालेँ।
थालेँ। ओके।
तर टेलिभिजन, म यस्तो टेलिभिजन कर्मी हुँ, दुवै लकडाउनमा एक दिन पनि घर बसिनँ, टेलिभिजनमा कार्यक्रम गरिरहेँ। कोभिडबाट समस्या भएका मान्छेहरूका समाधान कसरी खोज्न सकिन्छ भन्ने कार्यक्रम गरेर बसेँ।
ओके।
र अनि जतिखेर कोभिड भयो त्यो त बस्नै पऱ्यो घरमा, त्यो बेला मैले कथाहरू लेखेँ। यहाँले भन्नुभयो ठिक हो, यति छिटो यो कथाको पुस्तक आउँदैन थियो होला कोभिड नभएको भए।
ओके, अब यो किताबमा 14वटा कथा राखिएको छ, विभिन्न प्रकारका कथा राखिएको छ। नाम राखियो मुना मदनको डिभोर्स पार्टी। नाम किन यो राखियो?
डिभोर्स पार्टी, मुना मदन भन्ने बित्तिकै हाम्रो सोसाइटीले एउटा प्रेमको प्रतीकको रूपमा लिने गर्छ। हामीले रोमियो जुलिएट, हिर राजा, लैला मजनु भन्दाखेरि त्यहाँ जोडिने नाम भनेको मुना मदन पनि हो। तर तपाईँले मुना मदनलाई यसरी देखाइदिनु भयो कि मुना मदनको डिभोर्स पार्टी, नाम किन यो र?
हो, यो धेरैले सोध्ने प्रश्न हो र वास्तवमा मान्छेलाई क्युरियोसिटी पनि छ।
आहा आहा
म अलिकति स्वैर कल्पनामा आधारित कथाहरू लेख्छु, केही समाजमा भएकै घटना र पात्रहरूलाई राखेर केही घटना जोडेर त्यसले मेसेज दिने हिसाबले फरक फरक खालका कथाहरू छन्।
ओके आहा ओके
यहाँले भनिहाल्नुभयो। मुना मदनको डिभोर्स पार्टी चाहिँ कस्तो भने यो सामाजिक सञ्जालले र नेपाली समाजमा अहिले आएका विकृतिहरूको विषयमा व्यङ्ग्यात्मक कथा हो यो।
ओके
मुना मदनको पनि डिभोर्स हुन्थ्यो होला अहिले भइदिएको भए, त्यति सामाजिक सञ्जालले हामीलाई बिगारिसक्यो भनेर एउटा मेसेज हो, स्वर्गको कथा हो यो। त्यसको चिफ गेस्ट लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्छ होइन, त्यसको कार्यक्रम सञ्चालक पाण्डव सुनार हुनुहुन्छ होइन, त्यहाँ लक्ष्मीप्रसाद देवकोटाको असहमति छ होइन, र त्यो अलिक एउटा सिम्बोल हो यो समाजमा भएको विकृति कहाँसम्म पुग्न सक्थ्यो अहिले भए, कहाँसम्म पुगेको छ भन्ने एउटा विकृतिको सिम्बोल हो।
ओके आहा
मलाई यो प्रश्न धेरैले गर्नुहुन्छ र यो नाम जुराउँदाखेरि मलाई डर पनि लागेको थियो कतै कन्ट्रोभर्सी हुन्छ कि होइन, तर जतिले भित्र छिरेर कथा पढ्नुभयो त्यसपछि होइन कन्ट्रोभर्सी छैन भन्नुभयो भएर सुरुवातमा के रहेछ भनेर त्यो क्युरियोसिटी जगाउनु त राइटरको अनि हामी सञ्चारकर्मीको एउटा त एकदमै धर्मै हो नि त, सफलतै मान्नुपर्छ।
आहा हो हो ओके।
त्यही भएर पनि मैले त्यो कोसिस गरेँ।
त्यो पक्षबाट हेर्दा चाहिँ सही हो होइन। यदि हामीले यो बुकभित्र गएर यो कथा पढ्यौँ भने त टाइटललाई जस्टिफाई गर्ला, तर सरसर्ती हेर्दा मेरो जिज्ञासा चाहिँ के भन्दाखेरि मुना मदन भन्ने बित्तिकै प्रेमको प्रतीकको रूपमा लिइन्छ कि प्रेमिलहरूको जोडी, प्रेमीहरूको जोडी, प्रेमी जे जसरी भने पनि प्रेमसँग सम्बन्धित कुरा हो। डिभोर्स भन्नु र प्रेम भन्नु फरक कुरा हो होइन। प्रेमको इन्डिङ, नेगेटिभ इन्डिङ भनेको चाहिँ डिभोर्स हुन्छ। यस अर्थमा पनि यसलाई कन्ट्रोभर्सी भयो भन्ने हो कि अथवा जसले मुना मदनलाई प्रेमको प्रतीकको रूपमा लिन्छ नि उहाँहरूले त यसलाई त पोजिटिभले त पक्कै पनि हेर्नुहुन्न, यसले कहाँबाट डिभोर्सको कुरा गर्दैछ, यो त नेगेटिभ आयो, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
यसमा चाहिँ मैले दिन खोजेको सन्देश के हो भने अक्सर कथाहरूमा मैले यो सन्देश दिन खोजेको भनेर लेखेर सन्देश दिइँदैन, कथाले सन्देश दिने घटनाले।
आहा आहा आहा
मैले दिन खोजेको सन्देश के हो भने मुना मदन जस्तो मेटाफोर प्रेमको प्रतीकको त डिभोर्स हुन सक्दो रहेछ भने हाम्रो समाज त्यति विकृत भयो, सचेत बनाऊ है भन्ने मेसेज दिएको।
आहा ओके
जति हामी बिचमा प्रेम भए पनि कतै विचलित हुने त होइन, सामाजिक सञ्जालले हामीलाई कतै बिगार्ने त होइन, त्यसरी हाम्रो समाज यसरी विकृत भइरहेछ कि हामी पनि त्यो लेभलमा पुग्ने त होइन, हामी अलर्ट हौँ है भन्ने मेसेज हो। त्यस कारणले गर्दा मुना मदन जस्तै प्रेम गर्ने प्रेमीहरूको लागि एउटा सन्देश चाहिँ
ओके। भनेपछि यो समाजलाई तपाईँले व्यङ्ग्य गर्नुभएको छ होइन।
हो।
पछिल्लो समयमा मुना मदनको डिभोर्स पार्टी किताब आउनु, डिभोर्सका कुराहरू बढ्दै आउनु, कलाकारहरू बिच डिभोर्स भइरहेको छ, कसैको डिभोर्स भएर सम्मानित अदालतमा गइरहेको अवस्था छ होइन, कसैको डिभोर्सका कुराहरू आइरहेको छ, कोही हुने हुनेवाला छ, कसैको प्रब्लम भइरहेको छ। यसलाई हामी कसरी बुझौँ? यस्तै अवस्थामा यो बुक पनि लन्च हुनु भनेको एउटा संयोग मानौँ अथवा यही मौका हो भनेर नियत बसी ल्याइयो अब?
होइन, त्यो संयोग नै हो। यो डिभोर्सको यस्तो छ, चलिरहेकै हुन्छ मुद्दाहरू, जब पब्लिक फियरको चल्छ त्यो चर्चामा आउने हो, चलिरहेकै हुन्छ।
आहा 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 आहा
तपाईँलाई भनिहालौँ, अलिकति रिसर्च गरेर लेख्छु म कथा लेख्दा।
आहा ओके
म दुई चारपल्ट अदालतमा पनि गएको छु डिभोर्सको सिनहरू हेर्न, किन कथा लेख्नलाई त्यो सिन क्रिएट गर्नु पऱ्यो नि, भलै त्यो स्वर्गको कथा हो तर पनि के हुँदो रहेछ भनेर हेर्न त्यहाँ पनि गएको छु, मास्क लाएर कसैले नचिन्ने गरी होइन।
गएको छु हेर्नका लागि।
म त्यहाँ कथाकार भएर सञ्चारकर्मी भएर होइन कि एउटा लेम्यान भएर हेर्न पनि गएको छु।
ओके
यो संयोग हो, तर यो संयोगलाई सम्बोधन गर्दै म एकदमै सचेत भएर लेखेको छु यसमा कि यसले नेगेटिभ मेसेज नजाओस् भनेर, डिभोर्सलाई प्रायोरिटी नदियोस् भनेर।
ओके।
तपाईँलाई एउटा सुनाइहाल्नु घटना, मैले अन्तत डिभोर्सको मिति यो दिन भनेर अलिकति मान्छेलाई क्युरियोसिटी जगाउने राखेँ
फेसबुकमा राख्नु भएको थियो, एक किसिमको कमेन्ट चाहिँ नेगेटिभ कमेन्ट, कतै दुईजना तपाईँहरूको पो प्रब्लम भयो कि भन्ने म्यासेज पनि आएको थियो।
भनेर मेरो श्रीमतीलाई धेरै फोनहरू पनि आएछ, विशेष गरी गाउँतिरबाट। त्यसै मैले पछि बाध्य भएर स्टाटसै लेख्नु पऱ्यो, वास्तवमा यो है मैले क्युरियोसिटी जगाउन खोजेको थिएँ भनेर लेख्नु पऱ्यो।
आहा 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 ओके
त्यो चाहिँ मेरो स्टाइल थियो होइन।
ओके
तर डिभोर्सलाई यो किताबले, यो कथाले कुनै पनि एङ्गलबाट प्रायोरिटी दिँदैन, त्यसले इन्करेज गर्दैन, डिस्करेजै गर्छ।
ओके गर्दैन, डिस्करेजै गर्छ,
त्यसलाई पाठकहरूले कथा पढ्नुपर्छ।
पढ्नुपर्छ होइन। ओके, अब यो त एउटा कथाको एउटा कथाभित्रको एउटा कथा भयो होइन। कस्तो कस्तो खालको कथालाई यहाँ प्रायोरिटी दिनुभएको छ? 14वटा कथाहरूमध्ये सरसरी भन्नुपर्दा के छ, कस्तो प्रकारको कथा यहाँ हामीले हेर्न पाउँछौँ, पढ्न पाउँछौँ?
मैले अघि भने जस्तै यसमा चाहिँ स्वर कल्पनामा आधारित कथाहरू भनेपछि यसमा कल्पना बढी हुन्छ, कल्पना शक्तिको बढी प्रयोग गरिन्छ।
आहा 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 ओके
वास्तविक घटना र पात्रहरू त हुन्छन्, त्यसमा केही घटना यसरी मिसाइन्छ कि त्यो पनि वास्तविक हो कि जस्तो लाग्छ।
आहा
जस्तै मैले नेपाल टेलिभिजनको स्टुडियोमा बसेर कयौँ वर्ष अगाडि मृत्यु भएकी हिटलरकी प्रेमिका इभा ब्राइनको इन्टरभ्यू लिएको कथा छ, होइन, त्यस्तो खालको कथा पनि छ।
ओके आहा
अनि हिटलर अहिले के गर्दैछन् भन्दा उनी पश्चाताप गरिरहेछन्, अब संसारमा शान्ति छर्न चाहन्छन्, 15 करोड मान्छे मार्ने हिटलर, त्यो मेसेज दिएको छु, होइन। जस्तै आर्यघाटको पारिपट्टि राति 1 बजे अब्राहम लिङ्कनको श्रीमती मेरी टोट्स र म त्यो मङ्गलबारको छ्याङ खाँदै बसेको कथा छ, अगाडि नेता र भिखारीको शव जलाइरहेको त्यो कथा, त्यसले पनि मेसेज अर्कै दिइरहेको छ। जस्तै आफूलाई बलात्कार गर्ने एउटा मान्छेलाई आफूले प्रगति गरेपछि एउटी महिलाले लेखेको पत्र छ, सबभन्दा मार्मिक कथा त्यो भन्ने छ। नेदरल्यान्ड्समा भ्यान गग नाम गरेका अत्यन्तै चर्चित चित्रकार जसले कान काटेर आफ्नी गर्लफ्रेन्डलाई गिफ्ट दिएका थिए, हो उनको चाहिँ प्रेमिका जोसँग बिहा पनि भयो, उनी चाहिँ वेश्यावृत्ति गर्ने, उनीसँग मैले राति गएर नेदरल्यान्ड्समा भेटेर उनको जीवनको कथाहरू सुनेको, उनीहरूको पीडा र त्यो बढ्दै गएको विकृतिको कुरा गरेको पनि छ।
ओके आहा
जस्तै अब लुई पास्चरको स्वर्गमा रहेको चाहिँ प्रयोगशालामा जाँदाखेरि तिमीहरूको देशको नेताहरूको गिदीमा एउटा किरा परेको छ, त्यसले पैसा र भ्रष्टाचार मात्रै देख्न थालेको छ भनेर व्यङ्ग्य गरेको कथा पनि छ।
ओके फरक फरक खालको।
फरक फरक खालका छन् यसमा। एउटा वैदेशिक रोजगारीमा गएर मृत्यु भएको व्यक्तिको परिवारलाई कति पीडा हुन्छ भनेर एउटा उजेली तिमीलाई के ल्याइदिउँ भन्ने कथा पनि छ। अनि हिउँको सिन्दुर भन्ने कथा छ। सामाजिक सञ्जालले बालबालिकामा कस्तो असर पारेछ भनेर मैले हिमालको कथा पनि लेखेको छु। यसमा फरक फरक खालका छन्। त्यही भएर सत्य हरिश्चन्द्र र बेचन बलिसरा भन्ने एउटा अर्को कथा छ, HIV positive महिलाहरूको पीडाको, मैले भेटेको एकजना महिलाको नाम परिवर्तन गरेर मैले उहाँको पीडालाई पनि हाम्रो धार्मिक ग्रन्थहरू, धार्मिक कथाहरू र अहिलेको वास्तविकतालाई कम्पेयर गरेर मैले लेखेको छु। यसमा यस्तै यस्तै खालका फरक फरक सेतो परेवा भन्ने कथा छ। त्यसमा चाहिँ डायना, राजकुमारी डायनालाई म ओभल आकारको त्यो उनको चियारमा उनलाई भेट्न गएको पनि छ। बढी चाहिँ मेरो कथामा चाहिँ मृत्यु, स्वर्ग अनि त्यसपछि घाटहरू बढी आउँछन्। मलाई भन्छन् खालि जिउँदो मान्छेको कतै लेख्न छोडिस् के हो भन्छन्। जीवनको अन्तिम सत्य त्यही हो। लेख्ने आफ्नो फिल्ड हुन्छ, आफ्नो एउटा बेस हुन्छ, आधार हुन्छ, मेरो त्यो हो। त्यसमा लेख्दाखेरि मलाई आनन्द लाग्छ। स्वर्गीय सपना भन्ने एउटा कथा छ। सपना बोकेर विदेश गएका युवाहरूको पीडा छ त्यसमा।
ओके,
आमा यता बित्दाखेरि पनि आउन नपाएको त्यो पीडा छ। मैले फरक फरक खालका यस्तै यस्तै खालका कथाहरू।
फरक फरक खालको छ। कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ मुना मदनको डिभोर्स पार्टी यो कथा सङ्ग्रहबाट?
वास्तवमा मैले रिस्क लिएको हो एउटा पहिलो कथा सङ्ग्रह यस्तो सोहेल कल्पनामा आधारित यो खालको रिस्क प्रायः लिँदैनन्।
आहा ओके
मैले किन लिएँ भन्दा अब जीवनको यो उमेरमा आइयो, यति धेरै कामहरू गरियो, तपाईँले भन्नुभएको जस्तो धेरै काम गरियो होइन। अब मैले सेप दिने क्रममा आफ्नो करियरलाई एउटा दिशामा लाने क्रममा मैले लेखेका कथाहरू केही फरक त हुनु पऱ्यो नि, त्यसले चर्चा त हुनु पऱ्यो, केही मेसेज दिनु पऱ्यो।
आहा आहा
त्यो क्रममा सामान्य लेखेँ भनेदेखि त चर्चा त्यसले पाउँदैन, गाह्रो हुन्छ, के डिफ्रेन्ट त हुनु पऱ्यो।
पाउँदैन। ओके
हामी ऱ्याफ्टिङ गरिरहेको बेलामा सल्ल भए मजा आउँदैन, ऱ्यापिड आएपछि मजा आउँछ नि।
आहा
यो ऱ्यापिड आओस् भनेर लेखेको हो। मलाई थाहा छ केही कथाले कन्ट्रोभर्सी हुन सक्ला, केही कथाहरूमा विवाद हुन सक्ला, शीर्षकमै कसैले क्वेसन उठाउन सक्नुहुन्छ होला, उठ्ला, तर म ढुक्क के छु भने कथा पढिसकेपछि यिनले दिएको सन्देश पक्कै पनि नेगेटिभ छैन।
ओके आहा
त्यस कारणले गर्दा यो म ढुक्क छु, यसले मेसेज चाहिँ समाजमा राम्रै दिन्छ।
विभिन्न विधाहरूमध्ये कथा विधामा दीपक समीरको टर्निङ पोइन्ट मानौँ यसलाई अब।
एकदमै। मैले रेडियोको लागि कथाहरू धेरै लेखेँ, अनि ती वाचन गर्ने कथाहरू थिए, सुन्ने कथा थिए, पढ्ने कथा चाहिँ यो पहिलो नै हो नि त मेरो।
आहा आहा ओके। तपाईँ आफै एउटा स्टोरी टेलर पनि हुनुहुन्छ, युट्युबमा अरूको कथा पढेर श्रोता दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिइराख्नु भएको छ, पढ्ने सुन्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गरिराख्नु भएको छ। अब हाम्रो हातमा त यो बुक परेको छ होइन, यसलाई हामीले अडियोको रूपमा पनि सुन्न पाउँछौँ अथवा के छ?
पाउँछु, मैले केही कथाहरू रेकर्ड गरी पनि सकेको छु, अब म बिस्तारै ल्याउँछु र पुस्तकै पनि ल्याउँछु, त्यो मेरो तयारी छ।
ओके
केही कथा त मैले भने रेकर्ड भइ पनि सकेको छ,
भइ नै सकेको छ भनेपछि हामीले सुन्न पनि पाउने भयो।
पाइन्छ।
यहाँलाई सफलताको शुभकामना। ओके दीपकजी, अब सफलता आफ्नो किसिमले पाइराख्नु भएको छ, एउटा सञ्चार क्षेत्रमा यहाँले राम्रो सफलता हासिल गरिराख्नु भएको छ, एउटा लोकप्रियता हासिल गरिराख्नु भएको छ, सायद त्यही भएर टेलिभिजनका दर्शकले तपाईँलाई मन पराउनुहुन्छ, नेपाल टेलिभिजनमा आबद्ध हुनुहुन्छ होइन, प्लस रेडियोमा तपाईँको आफ्नै एउटा स्थान छ, कथाकार गीतकार सबै हुनुहुन्छ होइन। यो क्षेत्रसम्म आउन, यो स्थानसम्म आइपुग्नको लागि त त्यति सहजै त भएन होला होइन। अलिक स्ट्रगलका कुरा गरौँ न, कस्तो रह्यो त दीपक समीरको स्ट्रगल फेजलाई सम्झिनु पर्दा कस्तो रह्यो, कसरी चाहिँ यो यात्रा सुरु गर्नुभयो, कतिसम्म अप्स एन्ड डाउनहरू आयो त्यो सुनौँ न।
ओहो, त्यो त दाइ कुरा गरेर सम्भवै छैन, त म मेन मेन भन्छु।
आहा आहा
यो सबैको पहिलो सूत्र भनेको पहिलो यसको सृष्टिकर्ता मेरो आमा हुनुहुन्छ, जो 14 वर्षको एजमा बित्नुभयो।
ओके आहा
एसएलसीभन्दा अगाडिको टेस्ट, अहिले जुन एसएलसीको मौसम पनि छ, टेस्टको एक्जाम 7 गतेदेखि मेरो आमा 5 गते बित्नुभयो। मैले कोरामै बसेर टेस्ट दिएको। त्यो बेला मलाई अत्यन्तै सहयोग गर्ने मेरो आदरणीय गुरु ध्रुव ढुङ्गानालाई म यहाँबाट रेस्पेक्ट गर्छु।
ओके।
त्योभन्दा अगाडि 8 कक्षामा पढ्दा रेडियो नेपालमा बालगीत प्रतियोगिता हुन्छ भन्ने नोटिस सुनेपछि म आफै आएको गाउँबाट गीत गाउनु, सरले सहयोग गरेर चिठी बनाएँ, मेरो बुवा दाईहरूले ल्याउनु भयो, आएँ, त्यो गीत रेकर्ड भयो। अनि आमा हामी बसेर सुन्यौँ, मेरो आमा बिरामी हुनुहुन्थ्यो, आमाले रुँदै रुँदै सुन्नुभयो।
ओके।
त्यो बेलामा गाउँमा दाई अनुरोध सङ्गीतमा नाम बज्दा त चर्चा हुन्थ्यो, एउटा केटो बच्चा आफै लेखेर गीत रेडियो नेपालमा गाएर बज्यो भनेपछि त चर्चा थियो।
हुन्थ्यो भने आहा आहा
अनि आमा सुन्दै रुनुभयो र भन्नुभयो कि यसले केही त गर्ला, मैले देख्न पाउँछु कि पाउँदिनँ भन्नुभयो।
भन्नुभयो।
अनि त्यसको 2 वर्ष अन्त बित्नुभयो।
आहा
तर मेरो सपना, आमाको सपनालाई पुरा गर्नको लागि मैले कहिले पनि यो फिल्ड छोडिनँ।
ओके। आहा
काठमाडौँ आएपछि रेडियो नेपाल गएँ, मदनदास श्रेष्ठलाई भेटेँ, त्यहाँ नाटकको यात्रा सुरु भयो मेरो, लेख्न थालेँ, बोल्न थालेँ। पछि मैले विभिन्न रेडियोहरूमा कार्यक्रम गरेँ, पछि मेरो एफएममा आफैले टिमसँग मिलेर इस्टाब्लिस पनि गरेँ।
आहा ओके।
अनि त्यसपछि म स्टेज म्यानेजर थिएँ, पछि टिभी आएँ। कैयौँ दिनहरू भोकै बिताएको छु दाइ मैले, कैयौँ रातहरू अनिद्रा बिताएको छु मैले यो काठमाडौँमा। यो काठमाडौँले मलाई धेरै सिकाएको छ, यो मेरो लागि विश्वविद्यालय हो। जब मैले एसबिसी एफएममा कार्यक्रम चलाउँथेँ, आरुबारीको माथि घट्टीकुलोदेखि पैसा नभएर हिँड्दै पनि गएको छु म, भाडा नभएर।
ओके।
के गरेँ त, कार्यक्रम त चलाउनु पऱ्यो रेडियोमा, छोड्नु भएन होइन। ती दिनहरू रेडियो नेपालको त्यो पोखरीको डिलमा पैसा हुँदैन थियो, नाटकमा बोल्न पाइन्छ कि भनेर गएर भोक भोकै बसेका कैयौँ दिनहरू छन् होइन। बिस्तारै जब मैले काम गर्दै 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 गएँ, जब मेरो नेदरल्यान्ड्समा 3 महिनाको लागि म ड्रामा कोर्स गर्न सेलेक्ट भएँ, रेडियो नेपालले मलाई रबिन शर्माले गुण लाउनु भयो।
ओके।
अनि त्यसपछि म त्यहाँबाट पढेर आएपछि मैले बिबिसीमा मिडिया एक्सनमा काम पाएँ ट्रेनरको रूपमा। त्यसपछि मेरो करियरमा नयाँ टर्निङ पोइन्ट सुरु भयो र मैले पछाडि फर्किनु परेन।
ओके।
त्यस कारणले गर्दा मेरो जीवनमा मेरो फ्यामिली मैले एकदमै गर्व गर्नुपर्छ।
ओके।
मेरो दाइ भाउजूहरू, मेरो परिवार, मेरो श्रीमती सबैले मलाई गरेको जुन सपोर्ट, माया, त्यो मैले कहिले पनि बिर्सनु हुँदैन। र खास भन्यो भने दाइ म काठमाडौँ आउँदाखेरि गायक बन्न चाहन्थेँ है, मैले बार बार भन्छु नि तपाईँलाई है।
आहा आहा ओके। गीत पनि सुन्छौ?
अनि त्यसपछि अनि गायक बन्न डोरेमी म्युजिक स्कुल गएँ, भानुभक्त ढकालसँग सिकेँ पनि, तर म मेरो बाध्यताहरू धेरै थियो त्यो बेला। मैले पैसा कमाउनै पर्थ्यो, मेरो परिवारलाई हेर्नु पर्थ्यो, मैले आफू बाँच्नु पर्थ्यो, स्कुल पढाउँथेँ, बेलुका होम ट्युसन पढाउँथेँ।
आहा ओके।
म गीत गाउनु त समय थिएन, बरु बिहान चाहिँ फुर्सद हुन्थ्यो, रेडियो नेपाल जान्थेँ, नाटकमा बोल्थेँ, लेख्न पनि मजा आउने फेरि मलाई होइन।
आहा आहा आहा
त्यस कारणले गर्दाखेरि मेरो बिस्तारै टर्निङ पोइन्ट हुँदै हुँदै गयो। म चाहिँ के छ भने दाइ, ढोकाबाट छिरेको मान्छे हुँ, म एकैचोटि झ्यालबाट छिरेको मान्छे होइन।
ओके। आहा
म त्यही भएर मेरा अग्रजहरूले मलाई अत्यन्तै धेरै माया गर्नुभएको छ, ती अग्रजहरूलाई म सधैँ सम्मान गर्छु।
ओके।
मेरा साथीभाइले धेरै सपोर्ट गर्नुभएको छ। मैले नाम लिएँ भने अरूप्रति अन्याय हुन्छ होइन, लिन्न।
आहा
जस्तै मैले अस्ति कार्यक्रम विमोचनमै पनि केही नाम छुट्याएको हुनाले गर्दा मलाई साह्रै अप्ठ्यारो लागिरहेको छ होइन, मेरो परिवारको साथीहरू, मेरो घरको।
ओके। आहा
त्यस कारणले गर्दाखेरि मेरो एकातिर परिवार, एकातिर साथी सर्कल, एकातिर मेरो मेहनत, एकातिर मेरो आमाको सपना, मेरो बुवा पछि बित्नुभयो, मेरो दाइ भाउजू, जेठो दाइ भाउजू पनि बित्नुभयो, उहाँहरूको पनि सपना, उहाँहरूको माया, यी सबै कुरालाई संयोजन गर्दै गर्दै म बिस्तारै बढ्नु हुँदै आएको हो दाइ।
ओके। ओके।
जसरी शालिग्राम त्यो कालीगण्डकीमा कैयौँ वर्षदेखि त्यो ठोकिँदै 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 आएर त्यो चाहिँ शालिग्राम बनेको हुन्छ नि, म त्यही बन्ने कोसिसमा हो।
एकदम। ओके।
त्यस कारणले गर्दा म यो काम गरिरहेको छु।
त्यो भोकै बस्दाको दिन हैन, अनि पैसा नभएर रेडियोमा जाँदा हिँडेर जानुपर्ने दिन, त्यो दिनलाई सम्झिँदा कहिलेकाहीँ यस्तो लाग्दैन थियो कता मेरो रोजाइ गलत पो भयो कि, मैले नसोचेको थिएँ, एक किसिमको सोचाइ त थियो तर त्यो सोचाइ मिट होला नहोला, मैले गलत पेसा रोज्न खोजेँ कि भन्ने फिल चाहिँ हुन्थ्यो कि हुँदैन थियो त्यो बेला?
यो दाइले सोधेको प्रश्नको उत्तर दिँदै गर्दाखेरि म एउटा कुरा के भन्छु भने, म त्यो बेलामा भोकै बस्नुको या सङ्घर्ष गर्नुको पछाडि मेरो परिवारले मलाई नहेरेर थिएन है। फेरि मेरो दाईहरूले अत्यन्तै माया गरे।
थिएन। त्यो एउटा पक्ष। तर पनि कहिलेकाहीँ के हुन्छ नि, त्यो क्षणलाई सम्झिँदा के सोचेर लागिरहेको छु, अर्कै भइरहेछ होइन, हामीले सङ्घर्ष गर्ने यो काम गर्ने भनेर लागिराख्दाखेरि म भोकै बस्नु परोस् त भनेर सोचाइ राखिँदैन।
हो, राखिँदैन।
म स्टेसनमा जाँदा, रेडियो स्टेसनमा जाँदा पैसा नभएर खाली खुट्टा अथवा हिँड्दै जाउँ भन्ने अवस्था त त्यो त हामी सोच्दैनौँ नि त। तर तपाईँले त्यो भोग्दाखेरि बाटो मोडो जस्तो चाहिँ फिल भयो कि भएन?
एकदमै यो मलाई लाग्छ आजको सबभन्दा स्ट्रङ क्वेसन तपाईँको यो होला।
आहा आहा
मैले त्यो भूमिका चाहिँ किन जोडेको थिएँ भने मेरो फ्यामिलीलाई चित्त दुख्ला भनेर एकदमै माया गर्नुहुन्थ्यो।
त्यो पनि हो। आहा हो हो,
म अब अलि अलि अर्कै अर्कै स्वभाव पनि भयो, गाउँ घरमा गएर पैसा माग्न नसक्ने गर्ने, तर दाइ भाउजूहरूले चाहिँ माया गर्नुहुन्थ्यो।
नसक्ने। आहा
मलाई त्यो भोकै बस्यो भने कतिबाट थाहा भने रुनुहुन्थ्यो, दिनु।
आहा
तर त्यो मेरो नेचर पनि, मेरो मावली बानेश्वर थियो, मावाले माया गरिनुहुन्थ्यो होइन, तर जान्न थिएँ। तर तपाईँले भनेको कुरा चाहिँ के हो भने त्यसको ठिक उल्टो के हो भने दाइ, म त्यो भोगे बस्नु परेको, मैले पीडा भएको कारण चाहिँ के रहेछ भने अहिले भने जस्तै मैले धेरैवटा डुङ्गामा खुट्टा राखेर रहेछ।
ओके।
जब मैले अब मलाई भगवान्ले बोल्नै पठाएको हो, लेख्न पठाएको हो, तैँले बोलेर खा, तैँले लेखेर खा भनेर पठाएको हो भने नचिन्दाखेरि 10 थरी काम गरेर म भोको बस्नु परेको छ।
एकदम। ओके।
आएदेखि नै मैले लेख्न थालेको या बोल्न थालेको थिएँ भने भोको बस्नु पर्दैन।
पर्ने थिएन।
म धेरैवटा डुङ्गामा खुट्टा राखेर मैले भने जस्तो सुरिलो रुख पाइनँ कि त्यो झ्याङ्गेको रुख पाएँ, तर हाँगा पनि छन्, रुख माथि उठ्नु पनि पाएन क्या। जब मैले 8 वर्षसम्म त्यसरी भौतारिएर यो पनि गर्ने त्यो पनि गर्ने जे पनि बन्न खोज्ने भएर म मोडल पनि बनेँ म्युजिक भिडियोमा होइन, अनेक गरियो।
ओके।
अब त्यो गर्दाखेरि मैले एकदम स्ट्रगल र भोकेको दिनहरू बढी बिताउनु पर्यो।
ओके।
जब मैले यो चिनेर मैले आफूलाई एकत्रित गरेँ त्यसपछि मेरो करियर सुरु भयो।
के कुराले चाहिँ यहाँलाई फिल भयो म मेरो बाटो त यो रहेछ, म विगतमा अल्मलिएँ होला तर म जानुपर्ने बाटो यो रहेछ भनेको टर्निङ पोइन्टलाई कुरा गरौँ न, के कारणले गर्दा चाहिँ आफ्नो बाटो थाहा पाउन सफल हुनुभयो त?
जब मैले नेदरल्यान्ड्सको लागि म सेलेक्ट भएँ, हजारौँ एप्लिकेसन हुँदाको बिचमा नेपालबाट एक्लै सेलेक्ट भएँ।
ओके।
हामी 12वटा देशका 15 जना थियौँ। सेलेक्ट भएपछि 3 महिना बस्दाखेरि त्यो ट्रेनिङले मलाई धेरै खार्यो।
ओके।
उहाँहरूले चाहिँ त्यहाँ स्पेसिफिक हुनुपर्छ, धेरैतिर लाग्नु हुँदैन भनेर सिकाउनु भयो। अनि ड्रामा गरेपछि तिमीहरू करियर यसरी डेभलप हुन्छ, ड्रामाले तिमीलाई यसरी अरू फिल्डमा पनि सपोर्ट गर्छ भनेर सिकाए। जस्तै यो कथा फरक हुनुको कारण त्यो ड्रामाकै प्रभाव हो होइन।
ओके।
त्यस कारणले गर्दा त्यहाँ गएपछि मैले बुझेँ र बिस्तारै समयले मलाई सिकाउँदै गयो दाइ, पढ्दै गयो, बुझ्दै गयो, विभिन्न मान्छे भेट्दै गयो, सही मान्छे पनि भेट्यो, गलत मान्छे पनि भेट्यो होइन। हरेकले पाठ सिकाए नि, कसैलाई दोष दिन मिल्दैन। गलत मान्छेले मलाई धेरै सिकाए, त्यसबाट पनि मलाई पाठ भयो।
ओके।
त्यस कारणले गर्दाखेरि एकैचोटि यो कारणले भनेर मिराकल भएर होइन, मैले बिस्तारै सिक्दै सिक्दै गएरै बुझेको कुरा हो।
होइन। ओके। म फेरि यहाँ अब एकचोटि आमालाई जोड्न चाहेँ। अब यहाँले भन्नुभयो स्ट्रगलमा काठमाडौँ आउँदाखेरि पनि गीत गाउन पनि आउनुभयो, गीत गाउनुभयो, आमालाई गएँ, एउटा आमाको पनि एउटा सपना थियो होइन। जति बेला तपाईँले सफलता हासिल गर्नुभएको थिएन, आमा तपाईँको साथमा हुनुहुन्थ्यो, 14 वर्षको उमेरसम्म हुनुहुन्थ्यो होइन त। जति बेला तपाईँले सफलता हासिल गरिराख्नु भएको छ, अब मैले पनि यो पनि गरेँ नि त, यो काम गरेँ नि त भनेर आफ्नो अभिभावकलाई, बुवालाई, आमालाई देखाउने बेलामा न यति बेला बुवा हुनुहुन्छ न यति बेला आमा हुनुहुन्छ होइन। यति बेला आमालाई सम्झिनु पर्दा विशेष गरेर चाहिँ कसरी सम्झिनुहुन्छ दीपकजी तपाईँ?
स्वाभाविक रूपमा संसारको हरेक प्राणी, मान्छे मात्रै होइन, प्राणी आमा भन्ने शब्दसँग नतमस्तक हुन्छ नै होइन।
एकदम। आहा आहा
यो संसारमा यदि कुनै निस्वार्थ गर्ने कोही छ भने, कुनै शब्द छ भने त्यो आमा हो। त्यसको अर्थ अरूले पनि गर्छन्, तर आमा जति कोही पनि हुँदैन।
आहा आहा
संसार सबभन्दा पवित्र शब्दै आमा हो। र म चाहिँ के भन्छु भने मेरी आमा यस्तो नेचरकी हुनुहुन्थ्यो कि गाउँमा पनि सबैले उहाँलाई माया गर्ने, सोझी खालकी होइन। अनि अहिले आमा हुनु भइदिएको भए कति खुसी हुनुहुन्थ्यो होला भनेर म दुःख पाउँदा बरु रुँदिनँ दाइ, खुसीको क्षणमा म अनायासै मेरो आँसु आउँछ।
आहा आहा ओके।
मान्छेको अगाडि कति देखाउनु मिल्छ कति मिल्दैन, बाध्यता छ, पब्लिकमा आइएको छ होइन।
एकदम एकदम।
त्यस कारण गर्दाखेरि कहिले काहीँ परिवारसँग कहिले एक्लै बसेर यो सफलताको कुरासँग म एकदमै आमालाई सम्झेर रुने गर्छु।
ओके।
र यो मेरा कथामा, मेरा लेखनमा, मेरा कार्यक्रमहरूमा आमा भन्ने शब्द धेरै आउँछ।
ओके।
मलाई धेरैले प्रश्न पनि गर्छन्, त किन धेरै प्रभावित भनेर। 14 वर्षको उमेरमा आमालाई गुमाउने मान्छेलाई मात्रै थाहा हुन्छ त्यो पीडा।
एकदम एकदम।
कि मैले आमाको महत्वै थाहा नपाउँदै गुमाएको थिएँ भने थाहा हुन्थेन होला।
एउटा ठाउँ हुन्थ्यो होला।
अब बल्ल आमाको माया बुझ्दै बुझ्दै गएँ, ठ्याक्कै गुमाउनु पर्यो।
ओके।
त्यो पनि दुःखमा, पीडामा, खुसीको बेलामा खुसी दिन सकेर होइन। जस्तै आमाको केही सपनाहरू थिए नि त होइन।
थियो नि, हो त।
अब फेरि अहिले मैले थाहा पाएँ कि पछि थाहा भयो कि प्रपर ट्रिटमेन्ट नपाएर बित्नु भएको रहेछ।
ओके।
त्यो बेलामा अहिले जस्तो उहाँको आङ खस्ने समस्या रहेछ, हामीलाई थाहै थिएन, हामीलाई भनिएको थिएन।
मम्मीलाई के भएको थियो? ए ओके। आहा
त्यो समय लाज लाग्ने समय थियो।
आहा।
उहाँलाई दमको रोग थियो, दमले बित्नुभयो भनियो, तर दमले मात्रै होइन, त्यो पनि रहेछ, पछि थाहा भयो होइन। अनि त्यो भएपछि म आमालाई सम्झिँदाखेरि जुन संसारमा पुग्छु होइन, त्यो संसारले मलाई एकातिर साह्रै पीडा दिन्छ, अनि कहिलेकाहीँ चाहिँ इन्करेज पनि गर्छ। भौतिकवाद मात्र होइन, अलि आध्यात्मिकवादमा पनि बिस्तारै विश्वास गर्न थाल्ने हो भने कहीँ न कहीँबाट आमाले हेरिरहनु भएको छ होइन। हेर्नु भएको छ भने त आमालाई त मैले त त्यो देखाउनु छ नि त। म अहिले पनि भन्छु, मेरो बुवा आमाले, मेरो बुवा आमा सरको दाइ भाउजू जो हुनुहुन्न, उहाँले हेरिरहनु भएको छ भने तपाईँहरूको सपना म पुरा गर्छु एक दिन, कोसिस गर्दैछु।
कहिलेकाहीँ यस्तो त लाग्छ होला है, सायद यति बेला मेरो बुवा हुनुभएको भए अझ मेरो आमा जसलाई समस्या देखियो थाहा भएन होला, बचाउँथेँ, त्यो क्षमता आज मसँग छ, मसँग आफ्नो साथी सर्कल छ, मैले कसैलाई भनेँ भने मेरो आमालाई बचाउन सक्छु भन्ने मान्छेहरू पनि छ, म बचाउँथेँ भन्ने फिल पनि हुन्छ होला नि।
धेरै हुन्छ नि दाइ। जस्तै कोभिडदेखि मेरो हेल्थको प्रोग्राम पनि मैले टेलिभिजनमा हेर्नुलाई मेरो डक्टरहरूसँग बढी सङ्गत भयो, साथीहरू भए होइन।
ओके। आहा आहा
अनि टेलिभिजनमा कसैले हेल्थमा केही प्रब्लम पऱ्यो भन्नुभयो भने म एकदम सिरियसली सपोर्ट गर्छु, जहाँ डक्टरलाई भनेर हुन्छ कि गएर हुन्छ कि, किनभने स्वास्थ्य उपचार नपाएर बित्नुको पीडा, त्यो परिवारले भोग्ने पीडा मलाई थाहा छ होइन।
आहा आहा
त्यस कारणले गर्दाखेरि धेरै हुन्छ। म कहिलेकाहीँ त भगवान्ले धेरै कुरा दियो मलाई, म भगवान्लाई गाली त गर्दिनँ, तर मलाई जुन मुख्य दिनुपर्ने कुरा चाहिँ दिएन, आमालाई सानोमा गुमाइदियो, त्यसले मलाई होला जीवनमा स्ट्रगल गर्न सिकायो होला, त्यो आफ्नो ठाउँमा छ होइन।
सिकायो होला। आहा
तर पनि आमा पनि अझै बुवा पनि अझै लामो समयमा बाँचिदिनु भएको भए, बुवाले त केही देख्नुभयो मेरो होइन, अस्ति 72 सालमा बित्नु भएको हो, तर आमा धेरै बाँच्नु भएको भएदेखि चाहिँ म अझै खुसी हुन्थेँ होला भन्ने चाहिँ लाग्छ।
आहा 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 ओके। अब आमाको एउटा सपना थियो होला, तपाईँको तर्फबाट एउटा सपना थियो होला, जुन सपना अब तपाईँले पुरा गर्न सक्नुहुन्छ। आमाले जुन सपना देख्नुभएको थियो त्यो पुरा गर्न सक्नुभएको छैन, त्यो सपना पनि तपाईँले अहिलेको अवस्था पुरा गर्न सक्नुहुन्छ। र जुन सपना तपाईँ आफैले पनि देखिराख्नु भएको छ, आमाको लागि सपना देखिराख्नु भएको छ, त्यो पनि पुरा गर्न सक्नुहुन्छ। त्यस्तो केही छ जो सपना पुरा गर्न बाँकी छ, त्यो सपना मेरो पनि हो र मेरो आमाको पनि हो, अब म पुरा गर्छु, त्यस्तो केही छ?
हामी क्रिएटिभ फिल्डमा लाग्ने मान्छेको लागि के हुँदो रहेछ भने दाइ, जस्तै म यो पोस्टमा पुग्छु अनि त्यसमा मैले यति पैसा कमाउँछु, यति नाम कमाउँछु भन्ने त्यो सीमा हुँदैन।
आहा
जस्तै हुनसक्छ कति मान्छेहरूलाई म यति पैसा कमाएँ भने सफल आफूलाई मान्छु या यति पोस्टमा पुगेँ भने मान्छु भन्ने हुन्छ।
आहा
तर हामी क्रिएटिभ मान्छेलाई चाहिँ या हामी यो फिल्डमा काम गर्ने मान्छेहरूलाई चाहिँ यो सीमा हुँदैन। तर जुन हिसाबले म आफूलाई ग्रो गर्न खोजिरहेको छु, मेहनत गरिरहेको छु, यसलाई म एक खालको सफलताको बाटो भन्छु, त्यो बाटोमा छु म।
ओके।
कहाँसम्म पुगिन्छ थाहा छैन। तर उदाहरणको लागि भनौँ न, रेडियोमा मेरा नाटकहरू बज्दा, टेलिभिजनमा मेरो कार्यक्रम देख्दा, यो किताब हेर्दाखेरि नै आमा खुसी हुनुहुन्थ्यो होला, यो पनि अचिभमेन्ट नै मान्छु म। तर मैले गर्नु त धेरै बाँकी छ होइन, यो नै भन्ने छैन, त्यसको बिन्दु निश्चित बिन्दु हुँदैन। तर गलत नगरियोस् र आज एउटा काम गर्यो, एक दुई वर्षपछि अर्को काम होस् र आज जे काम किताब आज यो लेखेँ योभन्दा राम्रो किताब आओस्, मेरो त्यसरी ग्रो हुँदै जाने मात्रै सपना छ। यो ठाउँमै पुग्छु, यो नै बिन्दु हो भन्ने चाहिँ त्यस्तो केही पनि छैन।
ओके। अब आज सफलता बिस्तारै हात लागिरहेको छ, एउटा राम्रो परिवार यहाँले बसाइराख्नु भएको छ, यहाँको श्रीमती आफैमा एउटा राम्रो तपाईँको सर्जक तपाईँलाई साथ दिने व्यक्ति हुनुहुन्छ।
हो, मेरो पहिलो पाठक पनि हो।
म त नजिकबाट चिन्छु, तपाईँको पहिलो पाठक, पहिलो दर्शक, पहिलो श्रोता जे भए पनि गङ्गाजी हुनुहुन्छ। प्लस तपाईँको छोरी जो यसै क्षेत्रमा ल्याउँदै हुनुहुन्छ, छोरा यसै क्षेत्रमा आउँदै हुनुहुन्छ। अझ मलाई खुसी लागेको त बुवा दीपक समीरको किताब लन्च, बुक लन्चमा छोरीले एमसी गरेको, त्यो एउटा बुवाको लागि पनि एउटा ठुलो एचिभमेन्ट हो, एउटा ठुलो एउटा सपना हो नि त होइन, आफ्नो काममा त्यो भइरहेको छ होइन। यहाँको विवाहको कुरा अलिकति गर्न चाहेँ होइन, यहाँको माघी विवाह थियो अथवा प्रेम विवाह थियो?
माघी बिहा थियो, धेरैले पत्याउनुहुन्न तर माघी विवाह थियो।
माघी विवाह थियो। मैले पत्याउन भनेपछि विवाहभन्दा पहिला यहाँ कसैसँग अफेयर चाहिँ बस्नु कि बस्नु भएन? अब अलिकति कुरो घुमाउनु पऱ्यो, कसैसँग नि बस्नु भएन।
बसिएन। कस्तो हुन्थ्यो भने दाइ, त्यो उमेर हो, मन पर्ने हुन्छ, मलाई पनि मनपर्नेहरू थिए, सञ्चारकर्मीहरू पनि थिए, कोही थिए।
मनपर्ने हुन्छ। तर यसैलाई मैले तपाईँले कुरा काट्दा तपाईँले विवाह गरेर त्यति धेरै पनि भएको छैन होइन, तपाईँ सञ्चार क्षेत्रमा त एक किसिमको पपुल्यारिटी गेन गरेर रेडियोमा त एक किसिमको चर्चाको शिखर भएपछि विवाह गरेको मान्छे हो नि त होइन। कहिले त्यो कार्यक्रम सुन्दाखेरि आएनन् माया गर्छु, अब तिमीसँग विवाह गर्न चाहन्छु दीपक, तिम्रो आवाज एकदमै मिठो छ, त्यस्ता खालको प्रस्तावहरू कहिले आएनन्?
आए नि, धेरै आए।
अनि के त, अनि होइन म त माघी विवाह गर्छु भनेर त्यत्तिकै पन्छ्याइदिने कि अफेरा बस्यो?
होइन, अफेरमा बसिएन।
बसिएन।
के चाहिँ भयो भने मैले भन्दै थिएँ नि, मैले पनि मन पराउनेहरू थिए, मलाई पनि मन पराउनेहरू थिए होइन।
ओके।
अब त्यो उमेर पनि हो, समय पनि हो, त्यो स्वाभाविक पनि हो, सही प्रक्रिया। तर योसँग बिहे गर्छु भनेर त्यो जुन अब बिहे गर्ने भनेर जुन तयारी गर्ने त्यो लेभलसम्मको माया प्रेम गर्ने हुन्छ नि, त्यो चाहिँ कसैसँग पनि भएन छ र नै प्रेम विवाह भएन, माघी विवाह भयो।
भएन। ओके।
मेरो आफन्तमै हो, मेरो भान्जीको आफन्त। अनि त्यसरी चाहिँ भयो। कस्तो हुन्छ भने
जो माया गर्छु भन्ने मान्छे चाहिँ आएका थिए नि त होइन, अब त्यो भएको पनि थियो तर भएन होइन।
आएका थिए, बिहे गर्ने कुरा पनि भएको थियो, नभए होइन, तर भएन।
अब गङ्गाजीमा त्यस्तो के कुरो थियो? त्यो विगतले केही पनि मतलबै गरेन, विवाह गर्न चाहने, माया गर्छु भन्ने चाहने मान्छेलाई इग्नोर गर्नुभयो, तर गङ्गाजीमा एकचोटि नै तपाईँ ओके हुनुभयो, विवाह गर्नुभयो, हामीले बस्खान पायौँ होइन। के थियो त्यस्तो कुरा भन्नु त?
दुईवटा कुराले मैले गङ्गासँग बिहे गर्न ओके भएँ दाइ।
ओके। आहा
पहिलो भेटमा कस्तो भयो भने एउटा कुरा चाहिँ के भने मेरो दिदीको भान्जी पर्ने हुने नाताले, मेरो भान्जीको पनि साथी, अनि दिदीले फोन गरेर कान्छा अब बिहे गर्नु पर्यो, अब तेरो कोही छ भने भन्, होइन भने चाहिँ बिहे गर्ने एकजना केटी छन् भनेपछि अनि मैले भने अब मनपर्ने मन पराउनु त हुन्छ नि दिदी, अब त्यस्तो बिहे गर्छु भनेर मैले कसैलाई भनेको छैन, बाचा गरेको छैन, अब कोही छ भने हेर्नु, तर बुवालाई हेर्न लाउनु, बुवाले ओके गर्नुभयो भने अनि म हेर्न आउँछु।
आहा आहा भन्, हुन्छन्,
मेरो पहिलो चाहिँ निर्णय बुवाले गर्नुहुन्छ। मेरो बुवा सचेत नागरिक हुनुहुन्थ्यो, मलाई सधैँ इन्करेज गर्नुहुन्थ्यो।
बुवाले, ओके,
त्यसो भनेपछि बुवाले हेर्नुभएछ, कान्छा केटी ठिक छ आइज हेर भन्नुभयो। त्यसै म गएर भेटेँ। पहिलो कारण त्यो बुवाले हेरेपछि पोजिटिभ इम्प्रेसन।
त्यो थियो, ओके,
दोस्रो कारण हामीलाई ल गफ गर भनेर दुईजनालाई छोडिदिनु भयो।
छोडिदिनु,
पहिलोचोटि भेट भएको थियो। उनको चाहिँ त्यो इनोसेन्स, त्यो शालीनता, एकजना गाउँमा पढेर हुर्केको केटी होइन। मैले काठमाडौँ बसेर मिडियामा काम गरेँ, अनेक खालका मान्छे देखाएको थिएँ, भेटेको थिएँ नि त दाइ होइन। यसको अर्थ सहरका केटी नराम्रो भन्न खोजेको होइन, तर पनि सबै खालका मान्छे भेटेका थिएँ।
होइन,
मेरो जीवनलाई, मेरो सङ्घर्षलाई जतिखेर मैले 1 किलो चामल किन्न नपाएर भोकै बस्नु पर्थ्यो त्यही बेलामा बिहे गरेको।
ओके,
मेरो यो सङ्घर्षमा एडजस्ट हुने र मलाई साथ दिने को हुनसक्छ त भन्दाखेरि चाहिँ यो सिधा केटी हुनसक्छ भनेर उनले +2 पनि पास गरेका थिएनन्, सिएमए पास गरेका थिइन्, +2 को एक्जाम 11 एक्जाम दिएका थिइन्।
एकदम,
म पढाउँछु होइन, अर्थात् पढाउँछु भन्दा नि पढ्न वातावरण बनाइदिन्छु होइन, त्यो गर्छु, मेरो जीवन सुन्दर हुन्छ भनेर मैले निर्णय गरेँ र जे निर्णय गरेँ ठिक गरेँ। आज मेरो जीवनको सबभन्दा ठुलो सफलताको श्रेय उनलाई जान्छ।
ओके,
म अलिकति आफ्नो कमजोरी त भन्नु हुँदैन थियो भनौँ, घर व्यवहार म केही पनि हेर्दिनँ, त्यहाँ कति के हुन्छ, खर्च कति हुन्छ, उसले यति पैसा चाहियो छ भन्छन्, छ भने दिन्छु, छैन भने दिन्न, सबै म्यानेज गर्ने उनले हो।
भन्नु प्लिज,
म खालि मिडिया लेख्ने यताउतिमै बढी व्यस्त हुन्छु, त्यस कारणले नै यति धेरै कामहरू गर्न सम्भव भएको छ।
ओके,
र गङ्गाको मलाई सबभन्दा ठुलो अर्को चाहिँ उपहार भनेको श्रोता र दर्शक मेरा छोराछोरी है, मैले चाहे जस्तो अहिलेसम्म बनाउन पाएको छु, त्यो सबभन्दा ठुलो चाहिँ उपहार हो।
दर्शक,
त्यसको लागि पनि गङ्गालाई र गङ्गालाई मेरो जीवनमा ल्याइदिने मेरो दिदी भान्जीहरूलाई पनि म धन्यवाद भन्छु।
ओके ओके। भनेपछि दीपक समीरको सफलतामा गङ्गा भाउजूको पनि साथ छ, होइन?
धेरै धेरै।
ओके, अब यहाँ श्रोता र दर्शकलाई मैले छुट्यायो भने मलाई फेरि अङ्कल के हो यो, हामीमाथि त साथ चाहिँ भएन भन्ला भेटमा, होइन? यदा कदा श्रोता दर्शक पनि दीपक समीरकै पथलाई पछ्याइरहेको छ। यो त अब विमोचनको बेला पनि देखियो, प्लस श्रोता आफैमा राम्रो एउटा मेहनत गरिरहेको छ, पढाइको साथसाथै एक्स्ट्रा एक्टिभिटी पनि एकदमै राम्रो छ ऊ, दर्शकले पनि त्यही फलो गरिरहेको छ। आफ्नै पेसामा आफ्नैतिर ल्याउनु खोज्या हो श्रोता र दर्शकलाई
यस्तो छ दाइ, मैले के गरिदिएँ भने तिमीहरू आउन चाहन्छौ भने ढोका खुल्ला छ है भनेर खुल्ला गरिदिएको।
छ।
मैले गीत गाउँछु भने गाउन दिन्छु, कोही थर्ड हुन्छन् दिदीभाइमै कम्पिटिसन हुन्छ, छोरी थर्ड भयो छोरो अर्कोबाट फर्स्ट भइदियो होइन, त्यस्तो हुन्छ।
गाउन दियो,
अब छोरीले एमसी गरिन्, छोरो मेरो किताब विमोचन होला, छोरोले बुक तयारी गरिरहेछ, ऊ लेखिरहेछ कविताहरू, इङ्ग्लिसमा लेख्छ उसले होइन, यस्ता खालका एमसीहरू गर्छन्। मैले के भने पढाइ बिगार्न चाहिँ पाउँदैनौ, अरू एक्स्ट्रा एक्टिभिटी एकदम तिम्रो अगाडि बढ, तिमीहरू जे बन्छौ +2 सिद्धिएपछि +2सम्म राम्रोसँग पढ, त्यसपछि जे इन्ट्रेस्ट लाग्छ त्यो पढ।
पाउँदैनौ, अरू पाइयो,
डक्टरै बन्नुपर्छ, इन्जिनियरै बन्नुपर्छ भन्ने छैन, जे बन्छ त्यसमा पर्फेक्ट बन, राम्रो बन होइन, ठुलो बन्नु पर्दैन, राम्रो बन भनेर मैले सबै बाटो खोलिदिएको हो, के हुन्छन् थाहा छैन।
छैन, बन, राम्रो बन, ओके, आफै जाने। मैले सुनेको कुरा होइन, जति बेला दीपक समीर रेडियोमा काम गर्थ्यो, छोरीको जन्म भयो, छोरीको नाम श्रोता राख्यो।
हो हो
जति बेला दीपक समीर नेपाल टेलिभिजनमा काम गर्नु थाल्यो, छोरा जन्म्यो, दर्शक राख्यो। यो सही हो? मैले सुनेको कुरा सही हो?
सही हो। एक्स्ट्रा नाम के राख्ने भनेर सोच्दै थिएँ, अब श्रोता राखेँ, संयोगले अर्को छोरा नै जन्म्यो, दुईवटा सन्तान चाहिन्छ ठिकै छ भनेर अर्को छोरा जन्म्यो, त्यसपछि यसलाई अब श्रोता दिदी भाइ दर्शक भनेर राख्यो।
टेलिभिजनको कुरा गरौँ न, होइन?
हजुर
सायद आफ्नो सेटमा बस्दा आयो दीपक समीर यो ठाउँमा बस्थ्यो होला, होइन? आज क्वेसन सोध्थ्यो होला कसै गेस्टलाई, होइन? आज क्वेसनको एन्सर दिनुपर्ने, क्वेसन सोद्धा र एन्सर दिँदा के फरक हुँदो रहेछ त्यो?
हो दाइ, क्वेसन सोध्नु भनेको चाहिँ अब यो तपाईँले मलाई मिलाई मिलाई यति गाह्रो प्रश्न सोधिरहनु भएको छ नि, तपाईँको विशेषता नै हो यो, त्यही भएर तपाईँको प्रोग्राम पपुलर पनि छ होइन। क्वेसन सोद्धाखेरि चाहिँ मेरो यो कर्म भयो, त्यहाँ मैले ए सोध्ने भनेर माइन्डसेट गरिसकेका हुन्छु, म त्यसमा भिजिसकेका हुन्छु। आन्सर दिँदाखेरि चाहिँ एउटा वास्तवमा मलाई अब आजदेखि मैले प्रश्न सोध्ने र इन्टरभ्यू लिने तरिका फरक हुन्छ होला, किनभने यहाँ बसेर मैले भोगेँ नि त,
ओके, देखियो।
गेस्टले कस्तो खालको अपेक्षा गरिने रहेछ, गेस्टलाई हामीले कस्ता प्रश्न सोद्धा सजिलो हुने रहेछ, त्यो कुराहरू पनि मैले भोगेँ। वास्तवमा यो चाहिँ फरक अनुभूति। र मैले सुरुमा पनि भनेको थिएँ नि, मलाई छोराछोरीले जिस्काउँथे, बाबा राज अङ्कललाई हजुरले क्वेसन गरिसकेला नि, गएर झुकिएर क्वेसन गरेर बानी भन्थे होइन। तर त्यहाँ बस्नु भनेको चाहिँ मेरो कर्म, नियमित कर्म, यहाँ बस्नु भनेको चाहिँ मेरो उपलब्धि।
ओके,
किनभने मैले उपलब्धि
कर्म ठुलो कि उपलब्धि ठुलो त?
कर्म ठुलो दाइ, मैले उपलब्धि भनेको अर्थ म उपलब्धि धेरै गरेँ भन्ने होइन।
कर्म ठुलो होइन, तर आफ्नो ठाउँमा जे भयो राम्रो त गरिरहेछ नि त।
तपाईँले सम्झिन जुन सम्झिनु भयो, म आफ्नो बाटोमा केही गरिरहेकै रहेछु भन्ने फिलिङ्स त्यो यहाँ बस्नु भनेको चाहिँ।
ओके, श्रोता र दर्शकको एउटा कुरालाई म मानिदिन्छु होइन, तपाईँ आफैमा टेलिभिजन कर्मी होइन, यति बेला तपाईँलाई चाहिँ मैले नेपाल टेलिभिजनको एउटा कार्यक्रम सञ्चालकको रूपमा मैले तपाईँलाई राखेँ होइन। श्रोता र दर्शकले पनि फेरि बाबा सोध्नु होला भने जस्तै, श्रोता तिमीलाई तिम्रो क्वेसन है, अब मलाई सोध्नु पाउनु हो तपाईँले के सोध्नुहुन्छ ल भन्नुहोस्। यो स्पेसली बाबु र नानीको लागि तपाईँले मलाई सोध्नु पाउनु, किन त्यो आफ्नो औकात मात्रै बिर्सिनु भयो भने हाम्रो औकात त सोध्ने हो नि त होइन, त्यो मौकामा तपाईँ के सोध्नुहुन्छ ल भन्नुहोस्।
मैले तपाईँलाई सोध्ने प्रश्न के भने, अहिले तत्काल आइहालेको है दिमागमा आइहालेको प्रश्न के भने, तपाईँ पनि एउटा गायक पनि हो कुनै समयको, तपाईँका फ्यान फलोइङ धेरै छ, तपाईँका दर्शकलाई थाहा होस् भनेर पनि भनेको कुरा, गायक पनि हो, रेडियोकर्मी पनि हो होइन, अहिले अब टेलिभिजन कर्मी पनि हुनुभएको छ, टेलिभिजन कर्मी त भन्नै परेन, अब यहीँ देखिरहेको छौँ होइन।
आइहाल्यो ल।
तपाईँ रेडियोमा कार्यक्रम चलाउँदा, अहिले टिभीमा कार्यक्रम चलाउँदा अनि गीत गाउँदा होइन, यी विभिन्न कामहरू गर्दा तपाईँ फेरि एउटा कुशल असल शिक्षक पनि हो, पढाउँदा होइन, यी चारवटा काममध्ये सबभन्दा आनन्द के गर्दा आउँछ?
यो चाहिँ नेपाल टेलिभिजन हेर्नुहोस् है भनेर मलाई सबै काम आनन्द हुन्छ। जताबाट गएर बोल्ने काम रहेछ कि, गीत गाउँदा पनि भोइसकै काम आयो, टेलिभिजनमा प्रोग्राम गर्दाखेरि पनि म भोइसकै काम, म मेरो अनुहारले म टेलिभिजनमा काम गरेको मान्छे होइन, मेरो भोइसले गर्दा, मेरो मेहनतले गर्दा, मेरो पिआरले गर्दा काम गरेको। रेडियोको पनि त्यही हो, म पढाउँदाखेरि पनि त्यही हो। सबभन्दा आनन्द के हो भने भोइसलाई मैले विभिन्न प्रकारले युज गर्न पाएको छु, देखाउनु पाएको छु मेरो श्रोतालाई, दर्शकलाई, सबैलाई। म यो चाहिँ आनन्द के मजा लाग्छ, आनन्द लाग्छ।
अब एउटा कुरा भनौँ, मैले प्रश्न सोध्ने प्रश्नकर्ता जस्तो भन्न पनि पाउँछु नि होइन, तपाईँ चाहिँ मेरो प्रेरणाको स्रोत पनि हो। तपाईँ म रेडियो नेपालमा नाटकमा स्ट्रगल गर्दा तपाईँ पपुलर भइसक्नु भएको थियो त्यो बेला, क्लासिक एफएममा सायद होइन भइसक्नु भएको थियो। अनि अर्को कुरा चाहिँ तपाईँको जीवनको अर्को महत्त्वपूर्ण पाटो चाहिँ एकदमै कुशल र असल जीवनसाथी पाउनु भएको छ है।
यसमा त कुनै शङ्कै भएन।
अब मैले इन्फर्मली तपाईँसँग भन्ने कुरा पनि भनिदिउँ यहाँ, आफूभन्दा धेरै असल श्रीमती पाउनु भएको छ, तपाईँ असल हुनुहुन्छ होइन।
प्लिज। एकदम सही कुरा, एकदम सही कुरा, एकदम सही कुरा।
भाउजूलाई पनि धन्यवाद यहाँबाट।
धन्यवाद दिनै पर्छ यो कुरामा चाहिँ, धन्यवाद दिनैपर्छ, किनभने ममा कहिलेकाहीँ यताउता अल्मलिने अवस्था आयो भने त्यो तेरो बाटो चाहिँ यो हो है, यताबाट जाए भनेर जसरी तपाईँलाई गङ्गा भाउजूले बाटो देखाउनुहुन्छ, साथ दिनुहुन्छ नि, सुषमा पनि मेरो त्यही नै
अनि अर्को कुरा, दुई सुन्दर उपहार दिनुभएको छ, रोजस र रोनिस होइन।
ट्विन्स। तर यहाँ चाहिँ मलाई कुरा काट्नु मन लाग्यो कि जुन तपाईँले सपना देखेर श्रोता र दर्शकलाई आफ्नोमा ल्याउनु पनि, म चाहिँ असफल भएँ यो केसमा चाहिँ म असफल। म जति बोल्छु, सुषमा जति बोल्छ नि, मेरो छोराहरू बोल्दै बोल्दैन होइन, म त असफल।
होइन, यसलाई असफलता नमान्नु न,
मेरो छोरा पनि मेरो नि कामना, म पनि कुनै दिन यसो गरेँ मेरो पनि आयो भने चाहिँ टक्कसँगले छोराले बोल्दै हुन्थ्यो भन्ने फिल हुन्थ्यो कि मेरो पनि इच्छा त्यता थियो
होइन, यस्तो हो, के छ भने उनीहरूको इच्छा छ भने आउँथे, आउँछन् अझै पनि, समय छ।
सायद, त्यो पनि हो, त्यो पनि हो।
मेरो इच्छा चाहिँ यो गर भनेको छैन, त्यो समयले त्यो
तर कम्तीमा पनि देखियो नि त, मर्निङ सोज the days भने जस्तै केही न केही त देख्यो नि। मेरोमा चाहिँ त्यति इन्ट्रेस्ट देखिएन। अब क्वेसन सिद्धियो, अब मेरो क्वेसन छ, तपाईँ आफै गायक हुनुहुन्छ, मैले रेडियोमा काम गर्दाखेरि तपाईँको गीत मजाले बजाएको छु, काउन्टडाउन पनि परेको थियो, स्टार काउन्टडाउन भनेर चलाउँथेँ। यत्रो कुरा भइसकेपछि यो कुरा चाहिँ किन बाँकी राख्ने होइन? मैले गायकको रूपमा कुरा गरेँ, तपाईँले गाउनुभएको एउटा गीत छोटो हाम्रो दर्शकलाई, सम्भवतः दर्शकले पहिलोचोटि सुनेको पनि हुनसक्छ, अथवा दीपकजीले पहिला रेकर्ड गर्नुभएको गीत आज सुन्नु पाएँ भन्ने हुन्छ, सुनौँ न त्यसो।
यो दिल त चोरिसक्यो तिमीतिरै मोडिसक्यो हो, यो दिल त चोरिसक्यो तिमीतिरै मोडिसक्यो, थाहै नपाई कतिखेर तिमी मेरी भइसक्यौ, अलि अलि गर्दै, अलि अलि गर्दै, अलि अलि गर्दै, अलि अलि गर्दै, यो दिल त चोरिसक्यो हो हो।
तपाईँ एउटा राम्रो गायक पनि हुनुहुन्छ र यहाँले जे जति कामहरू गरिराख्नु भएको छ सबैमा धेरै धेरै सफलताको शुभकामना दीपकजी, अझै राम्रो गर्नु होला।
हस्, धन्यवाद, धन्यवाद।
अब धेरै कुराकानी भयो, विगत वर्तमान धेरै कुराकानी गऱ्यौँ, अब एकछिन रमाइलो गेम खेलौँ है त।
हस् हस्
यहाँ मसँग केही गेमहरू छन्, यहाँ चाहिँ अब दुईवटा फोटोहरू आउँछ, तपाईँ चिनेर ठाउँको नाम अथवा मान्छेको नाम केही भन्छ भन्नुपर्छ। हस्, ओके, पहिलो क्वेसन यहाँको लागि।
हस्।
अब कोही व्यक्तिको नाम भन्छ, 60 सेकेन्ड बाँकी छ, 60 सेकेन्ड।
60 सेकेन्ड।
आहा
राज, यो माउरी होइन त, माउरी, महाराज, महाराज पनि होइन क्या, महाराज महाराज पनि होइन, हनिराज पनि होइन, हनिराज पनि होइन, बिराज, बिराज, बिराज।
आहा आहा, महाराज, आहा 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 हरिराज पनि होइन। आहा विराज, स्योर स्योर होइन?
हजुर मिल्यो।
ओके, एकदम सही जवाब दिनुभएको छ। महाराज भन्दा पनि अलिअलि चाहिँ मिल्नु मिल्नु खोज्ने रहेछ है, आउने रहेछ, त्यो कुरा मलाई फिल हो। सेकेन्ड क्वेसन यहाँको लागि। अब कुनै एउटा नाम बन्छ, हाम्रो लाउने कपडा बन्ला, केही बन्ला,
रेनकोट होइन त, रेनकोट मलाई त्यस्तै लाग्यो।
रेनकोट, स्योर। एकातिर रेन छ, कोट छ, स्योर होइन?
कोट छ,
एकदम सही जवाब दिनुभएको छ।
सही हो।
अब अर्को क्वेसन यहाँको लागि फेरि पनि नाम भन्छ, रोशन।
रोशन, यो त छिटै आयो।
संसारकर्मीलाई यस्तो क्वेसन अब सजिलै भइहाल्यो नि,
ए प्लसै आउँछ कि यसमा मेरो?
ए प्लस नै आउने नै भयो कि अब अवस्था। अब
सुटकेस के हो?
दर्शकहरू नझुकिनु होला, मैले फेरि सिकाएँ भन्नु होला है, मैले सिकाएको छैन।
ए प्लस आयो आज मेरो।
सही जवाब ए प्लस आउने अवस्था चाहिँ देखियो है। अन्तिम question, ring road, sure, okay, सही जवाब पनि।
Ring road sure, सही हो।
बाफ्रे, यो चाहिँ फुल मार्क्स 50 थियो होइन?
ए
50 मार्क्समा चाहिँ तपाईँले 50 पाउनुभयो, शङ्का भएन। अब 50 मार्क्स बाँकी छैन।
ओहो
अब किनभने ए प्लस आउनुको लागि त 100 आउनु, मोर देन 80 85 आउनुपर्ने अवस्था भयो होइन?
चाहियो चाहियो।
अब बाँकी ल्याउनु होला त।
ओके
मसँग केही फोटोहरू छ, तपाईँले चिन्नुपर्छ।
हस्।
पहिलो क्वेसन यहाँको लागि, यसलाई यसरी लिनुहोस्। उहाँ एकदमै लोकप्रिय गायक हुनुहुन्छ। उहाँ नेपालमा पनि लोकप्रिय, नेपाल बाहिर पनि लोकप्रिय हुनुहुन्छ,
नेपाल बाहिर पनि लोकप्रिय नेपाली गायक, नेपालमा पनि र नेपाल बाहिर पनि लोकप्रिय भनेपछि नेपाली बिच, नेपाली नेपालीको बिचमा कि विदेशीहरूको बिचमा पनि लोकप्रिय क्या भाइ?
नेपाली गायक हुनुहुन्छ उहाँ। विदेशी बिच पनि लोकप्रिय हुनुभयो। अब नेपाली नेपाली बिच त लोकप्रिय भइ नै हाल्नुभयो होइन, प्लस विदेशीहरूमा पनि लोकप्रिय हुनुहुन्छ।
विदेशीहरूमा पनि लोकप्रिय भनेपछि त अङ्ग्रेजी गीत पनि गाएको हुनुपर्छ जस्तो लाग्छ होइन। विदेशीहरूमा पनि लोकप्रिय गायक धेरैजना हुनुहुन्छ र कन्फ्युज भयो क्या अहिले त फेरि एकदम यो छ नि त होइन। गायकहरूमा विदेशीहरूको बिचमा पनि भनेपछि मिलन नेवार हो र,
मिलन नेवार, ओके।
किनभने उहाँको गीत धेरैजनाले गाएको हुनाले विदेशी भाषामा पनि।
म अर्को एउटा अप्सन राख्छु, एउटा क्लु दिउँ।
हजुर
केही दिन अगाडि उहाँ एउटा सानो कन्ट्रोभर्सी पनि पर्नुभयो,
यो चाहिँ पासै गर्नुपर्ने भयो, पासै गर्ने।
पासै गरौँ होइन। लास्ट एउटा राख्छु। उहाँ गायक त भइहाल्नुभयो, इन्टरनेसनली रेकगनाइज गायक। उहाँले केही नेपाली चलचित्रमा पनि काम गर्नुहुन्छ, दुईवटा नेपाली चलचित्रमा काम गर्नुभएको छ।
नेपाली गायक भनेपछि अहिले चाहिँ नेपालीभन्दा विदेशी सिटिजनसिप लिएको पनि हो, त्यो पनि भन्न पाइयो। त्यो भने चाहिँ मलाई क्लु एउटा छ,
सिटिजनसिप लिनुभयो लिनु भएन आफ्नो ठाउँमा छ, तर यता कता उहाँलाई नेपाली होइन त भनिराखेको हुन्छ फेरि।
ए उदित नारायण झा,
स्योर।
किनभने कन्ट्रोभर्सी नेपाली फिल्ममा नि काम गर्नुभयो उदित नारायण झा हो त,
हेर्नुहोस् त,
मिल्यो।
एकदम सही जवाब दिनुभएको छ। सेकेन्ड क्वेसन यहाँको लागि।
ओके,
उहाँ हास्य कलाकार, फिल्म पनि बनाइराख्नुहुन्छ। उहाँको रियल नेमबाट भन्दा पनि निकनेमबाट बढी चिनिन्छ। उहाँलाई जुन क्यारेक्टरमा देखियो होइन, त्यो क्यारेक्टर नामबाट चिनिनुहुन्छ।
फिल्म बनाउने हास्य कलाकार त धेरैजना हुनुहुन्छ होइन, त्यसमध्ये अब हरिवंश आचार्यले पनि फिल्म बनाउनु भएको छ, हरिबहादुर नामले चिनिनुहुन्छ, तर मुन्द्रे
मुन्द्रे भनेपछि जितु नेपाल, ओके स्योर।
जितु नेपाल, तपाईँले स्योर भने
अथवा अर्को अप्सनमा जानु पनि सक्छौँ, सेकेन्ड क्लु जान सक्छौँ।
सेकेन्ड क्लुमा जाउँ।
उहाँको फिल्म रिलिज हुने क्रममा छ, एउटा फिल्म आउँदैछ,
ओके, रिलिज हुने क्रममा फिल्म रिलिज हुँदैछ भनेपछि त
अझ एउटा क्लु दिउँ अथवा पुग्छ?
एउटा क्लु दिनु न।
उहाँ नेपाल टेलिभिजनबाटै प्रसारण हुने कार्यक्रम सिरियलबाट चर्चाको शिखरमा पुग्नुभयो।
सिरियलबाट, नेपाल टेलिभिजनको सिरियलबाट शिखरमा अब उपनामबाट चिनिने भनेपछि उपनामबाट चिनिने त धेरैजना हुन्छ, त्यो एउटा समस्या के।
यसो गर्नु नि त, हेर्नुहोस् न त, कन्फ्युज भने हेर्नु नि त। को रहेछ भनिदिनुहोस् अब, धर्मजी हुनुहुन्छ।
दुर्मुस सीताराम कटेल, हे तेरी हो त,
ओके, अब अर्को क्वेसन यहाँको लागि।
यसमा चाहिँ फेलै हुन्छ कि क्या म?
उहाँ अहिलेका एकदमै चलेका अभिनेता हुनुहुन्छ।
अभिनेता
म्युजिक भिडियोमा पनि सफल, फिल्ममा पनि सफल।
चलेका अभिनेता दुबईमा सफल धेरैजना हुनुहुन्छ, त्यसमा ठुलो
धेरै हुन्छ। उहाँलाई सुपरस्टारको ट्याग पनि दिइँदैछ, उहाँको एउटा फिल्म रिलिजको क्रममा रहेको छ।
सुपरस्टार ट्याग पनि दिइँदै रिलिजको क्रममा पनि एकदमै चलेको अभिनेता, म्युजिक भिडियोमा पनि
कुनै समयमा उहाँ टेलिभिजनसँग नै आबद्ध हुनुहुन्थ्यो। ल
टेलिभिजन पनि आबद्ध भनेपछि सुपरस्टारको ट्याग पनि पल्सा
पल्सा, स्योर
स्योर
स्योर कन्फर्म। हेर्नुहोस् त,
मिल्यो मिल्यो।
एकदम सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन गाह्रै छ होइन?
यो अलिक गाह्रै रहेछ।
ओके, अर्को क्वेसन यहाँको लागि, सञ्चारकर्मीलाई गाह्रो हुन्छ, कलाकारलाई गाह्रै हुने रहेछ। उहाँ अभिनेत्री हुनुहुन्छ, अहिलेको चलेको अभिनेत्रीहरूमध्येको एक हुनुहुन्छ। उहाँको फिल्म पनि रिलिजको क्रममा रहेको छ। अब म्युजिक भिडियो नै खेल्नु भएको
म्युजिक भिडियो खेल्नुहुन्छ? म्युजिक भिडियो पनि खेल्ने, म्युजिक भिडियो खेल्ने फिल्म रिलिजको क्रममा भनेपछि होइन, रिलिजको क्रममा धेरैजनाको हुन्छ होइन, कन्फ्युज हुने चाहिँ एक दुईवटा क्लु दिनु त।
धेरैको छन् होइन? ओके, उहाँको अर्को क्लु भनेको उहाँको श्रीमान, उहाँ केही समय अगाडि विवाह बन्धनमा बाँधिनु भयो, आफ्नो क्षेत्रभन्दा अलिकति फरक क्षेत्रमा हुनुहुन्छ। उहाँको श्रीमान चाहिँ मेडिकल सेक्टरमा हुनुहुन्छ।
ए भनेपछि आँचल शर्मा,
अच्छा सर, स्योर कन्फर्म
किन मेडिकल सेक्टरमा भनेपछि उहाँ नै हो स्योर हो
उहाँ नै हुनुहुन्छ। अरू पनि हुनुहुन्छ नि हुनु त
होइन। फिल्म रिलिजको क्रममा पनि भनेपछि चलेको भनेपछि आँचल शर्मा, फेरि मलाई मन पनि पर्छ उहाँ।
भएपछि स्योर। फेरि कुनै बेला हामी त्यहाँ जान सक्छौँ फेरि होइन? आज सर भनेको त्यो हो नि त होइन?
अनि
ओके, आँचल भन्नुहुन्छ।
हजुर
हेर्नुहोस् त,
मिल्यो।
एकदम सही जवाब दिनुभएको छ। अब अन्तिम क्वेसन यहाँको लागि, नेपाली चलचित्र उद्योगको सफल अभिनेत्रीहरूको मध्ये के एक हुनुहुन्छ उहाँ होइन? र नेपाली चलचित्र उद्योगमा नामै लिइने अभिनेत्री पर्नुहुन्छ।
नामै लिने धेरैजना हुनुहुन्छ होइन,
ल भन्नु, तिन चारजनाको नाम लिनु पऱ्यो भने उहाँको नाम पनि आउँछ होला।
सफल तिन चारजना भनेपछि रेखा थापा या अब करिश्मा मानन्धर होइन, उहाँहरू नै हो होइन,
रेखा थापा, अरू करिश्मा मानन्धर, अरू दुईजना भयो।
दुईजना भयो। यसो गरौँ, हिरोइन भनेपछि टक्क नाम आउने दुईजना नै हो, हुन त अरू पनि हुन्छ है फेरि त्यो
ल हिरोइन भनेपछि टक्क नाम आउने नै होला।
है। यसो गरौँ नि त, करिश्मा मानन्धर लक गरौँ, लक गरौँ
करिश्मा मानन्धर लक गर्ने, रेखा थापालाई छोड्ने।
अहिलेलाई।
रेखा थापा पऱ्यो भने फेरि तपाईँलाई बोर हुन्छ है, त्यहाँदेखि रेखा थापा भन्नुपर्ने छ भन्नुहुन्छ फेरि।
यसमा फेल भयो भने कुनै घाटा पर्दैन नि मलाई।
घाटा त भइहाल्छ नि, दर्शकले दीपक समीरलाई यति पनि आएर छ भन्नुहुन्छ नि, अरू त के हुनु र।
अब दुईजनामध्ये एकजना छान्नु पनि भनेपछि यसो गरौँ, करिश्मा मानन्धर स्योर
करिश्मा मानन्धर स्योर। ओके, हेर्नुहोस् त, दीपक समीरले राम्रै खेल्यो भन्ने कुरो म्यासेज जान्छ।
ल हो रहेछ। होइन, रिस्क नै लिएर भनेको, तपाईँले त्यो बाहेक के क्लु दिनुभएको थिएन दुईजना हिरोइन मध्ये।
क्लु धेरै दिनै परेन, तपाईँ मिलाइहाल्नुभयो होइन। एनिवे दीपकजी, रमाइलो कुराकानी भयो, समय दियो धन्यवाद। हाम्रो भेट गराउने माध्यम मुना मदनको डिभोर्स पार्टी होइन, यसले गर्दा आज हाम्रो भेट भएको छ।
हजुर
समय दियो धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा सञ्चारकर्मी तथा कथाकार दीपक समीरसँग रमाइलो कुराकानी भयो। दीपकजीको मुना मदनको डिभोर्स पार्टी यो हालै मात्र विमोचन भएको छ। तपाईँले हेर्नुभएको छैन भने एकचोटि हेर्नुहोला। मैले दुईटा तिनवटा कथा चाहिँ पढ्ने मौका पाएँ, बाँकी चाहिँ पढेको छुइनँ। यो पढेपछि फेरि पनि कुराकानी गरौँला। एउटा राम्रो सङ्ग्रहित बुक यो किताब बन्न सफल भएको छ। हुन त नाम रमाइलो छ, मुना मदनको डिभोर्स पार्टी, के होला कसो होला, कन्ट्रोभर्सी पो होला कि भन्ने एक किसिमको कौतूहलता हामी सबैमा हुनु त्यो ठिकै हो, मेरोमा पनि त्यो कौतूहलता थियो। तर यो बुक पढिसकेपछि के रहेछ त वास्तविकता, कस्तो प्रकारको व्यङ्ग्य दीपक समीरले गर्नुभएको रहेछ, यो तपाईँले पढेपछि थाहा पाउनुहुनेछ। र अवश्य पनि पढेर दीपकजीलाई फिडब्याक दिनको लागि मैले विनम्र अनुरोध गरेँ र दीपकजीलाई फेरि पनि आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने,